नयाँ शक्ति नेपाल पार्टी वैकल्पिक राजनीतिको एउटा आदर्श सिद्धान्तलाई स्थापित गर्नलाई गठन भएको पार्टी हो। नेपालमा थुप्रै थुप्रै राजनीतिक परिवर्तनहरू भइसक्दा पनि जनताको जीवनमा परिवर्तन भएको छैन, रोजी रोटीमा परिवर्तन भएको छैन र तपाईहरूको घर आँगनमा परिवर्तन भएको छैन, तपाईहरूको बालबच्चाहरूको रोजगारीको स्थितिमा परिवर्तन भएको छैन। अहिले पनि पचासौँ लाख युवाहरू युरोप, अमेरिका र अरबका खाडीहरूमा आफ्ना श्रम बेच्न बाध्य छन् र तीमध्ये 5-6 वटाका दरले दैनिक लास बनेर स्वदेश फर्किरहेका छन्। आउनुहोस्, अहिले यहाँ डाक्टर बाबुराम भटराई यही हाम्रो सम्मुखमा हुनुहुन्छ। उहाँहरूसँग यहाँहरूले यस विषयमा अझ थप साक्षात्कार गर्नुहुनेछ। यस साक्षात्कार प्रोग्रामलाई हामी अगाडि बढाउने नै छौँ र सर्वप्रथम हामी यहाँ उपस्थित हुनुभएका उम्मेद्वार साथीहरूमा यहाँहरूको बीचमा हामीले परिचय गर्न जाँदैछौँ। तपाईहरूकै घर आँगनको, तपाईहरूकै दाजुभाइ, तपाईहरूले चिनेको चिर परिचित समाजसेवी, विगत लामो समयदेखि वामपन्थी आन्दोलनमा सक्रिय हुनुभएका र एउटा निष्कलङ्क छविको रूपमा स्थापित हुनुभएका श्री चक्रबहादुर महर्जनलाई म यहाँहरू समक्ष प्रस्तुत गर्न जाँदैछु। त्यसै गरी समानुपातिक सभासद डाक्टर श्री सुफेश अधिकारीलाई पनि यहाँहरू समक्ष प्रस्तुत गर्न जाँदैछु। उहाँ राष्ट्रिय युवा अभियान ललितपुरका सहसंयोजक हुनुहुन्छ। डाक्टर बाबुराम भटराई यहाँहरू समक्ष हुनुहुन्छ। उहाँ अहिले 63-64 वर्षको हुनुभयो। उहाँले 70 वर्षसम्म सक्रिय राजनीति गर्ने भन्ने कुरा नयाँ शक्तिको विधानमा उल्लेख भएको छ। उहाँले 70 वर्षपछि यो राजनीतिक कार्यकारी पदहरूबाट उहाँ यसबाट बिदा हुनुहुनेछ र संरक्षकको भूमिकामा देखा पर्नुहुनेछ। यस किसिमको विधान स्थापित गरेको छ र एउटा आदर्श राजनीतिलाई सुन्दर ढङ्गले प्रस्तुत गर्ने हाम्रो अभिष्ट छ, अभिलाषा छ र बन्द हडताल नगर्ने, जबरजस्ती चन्दा नलिने नयाँ शक्ति नेपाल पार्टी वैकल्पिक पार्टीको रूपमा उदय भएको छ र यस वैकल्पिक पार्टीलाई हामी सबैले तन मन धनले समर्थन गर्न सक्यौँ भने, तपाईहरूको आत्माले समर्थन गर्न सक्यो भने, तपाईहरूको मन र मस्तिष्क परिवर्तन भयो भने, तपाईको मत परिवर्तन भयो भने, परम्परागत ट्रेन्ड परिवर्तन भयो भने यो परिवर्तन सम्भव छ र हामी यो परिवर्तनलाई यहाँहरूको अगाडि यहाँहरूले बुझ्ने गरी, यहाँहरूले देख्ने गरी हामी स्थापित गर्न सक्छौँ। र नयाँ शक्ति यही अभियान लिएर देशैभरि हिँडेको छ, देशैभरि देश दौडामा छ। हामीहरूले सचेत नागरिकहरूलाई हामीले बुझाउनु छ। त्यसर्थ आम जनसमुदायहरूमा हामी आग्रह गर्दछौँ, तपाईँको मन परिवर्तन भयो भने, तपाईँको मत परिवर्तन भयो भने डन र गुन्डा राजहरूको अन्त्य गर्नको लागि नयाँ शक्ति नेपाल पार्टी यहाँ उपस्थित छ। थुप्रै थुप्रै पार्टीहरूमा हेर्नुहुन्छ, अहिले डनहरू सांसद बन्दैछन्, भ्रष्टाचारीहरू टिकट बाँड्दैछन्, डनहरू टिकट पाउँदैछन्। यस व्यवस्थाको अन्त्यको लागि एउटा सुन्दर ढङ्गले आदर्श राजनीतिको वकालत गर्ने नयाँ शक्ति नेपाल पार्टी यहाँ उपस्थित भएको छ। निर्वाचनमा वडा अध्यक्षको रूपमा खडा हुनुभएका श्री राकेश महर्जनज्यूलाई स्वागत मन्तव्यको लागि आग्रह गर्दछु।
आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, यस कार्यक्रमका प्रमुख आकर्षक व्यक्तित्व नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भटराईज्यू लगायत पार्टी नेतृत्ववर्ग, प्रदेशसभा तथा प्रदेश सभाका उम्मेदवारज्यूहरू, साथै यहाँ उपस्थित सम्पूर्ण नयाँ शक्ति पार्टी नेपालका अभियन्ता साथीहरू लगायत सम्पूर्ण मेरा साथीहरूमा म यस स्थानीय निर्वाचनको वडा अध्यक्षको उम्मेदवार राकेश महर्जनको तर्फबाट हार्दिक अभिवादन, नमस्कार, ज्वजलपा। आज यस कार्यक्रममा स्वागत मन्तव्य दिन पाउँदा मलाई साह्रै खुसी लागेको छ। साथै यही अवसरमा म एकपटक फेरि पुनः मलाई स्थानीय निर्वाचनमा मत दिई साथै नदिने सम्पूर्ण बा आमा, दाजुभाइहरू सबै अभियन्ताहरूमा एकपटक पुनः धन्यवाद व्यक्त गर्न चाहन्छु।
बुझ्नु पर्दछ भने समृद्धि हाम्रै पालामा सम्भव छ। यही समृद्धिको लागि म व्यक्तिगत रूपमा मैले पहिलो पाइला स्थानीय निर्वाचनबाट चालेको हुँ। यहाँहरूको पनि साथ सहयोगको अपेक्षा सधैँ गर्दछु। त्यस लगायत पुनः एकपटक यस मङ्सिर 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनमा हाम्रा नयाँ शक्ति पार्टी नेपालका उम्मेदवारज्यूहरूलाई अत्याधिक मतले विजय गराउन हुन म यहाँहरू समक्ष हार्दिक अपिल गर्दछु। यति भन्दै पुनः एकपटक चाहिँ यहाँ उपस्थित सम्पूर्ण यस वडाका आमा बुवा, दाजुभाइ लगायत डाक्टर बाबुराम भट्टराईज्यू लगायत सम्पूर्ण प्रतिनिधि एवं मेरा साथीहरू म पुनः एकपटक चाहिँ हार्दिक अभिवादन र यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जोजलबा।
चक्रबहादुर महर्जनज्यूलाई आफ्ना मन्तव्यहरू राखिदिनको लागि म हार्दिक आग्रह गर्दछु।
हनेबहःपिं मां बाः दाजुकिजा तताकेहेँपिन्त जि चक्रबहादुर महर्जनपाखें ज्वजलपा, नमस्ते। आः वयेत्यंगु मंसिर 21 गते जि प्रदेश सभा उम्मेदवार नयाँ शक्ति पार्टी नेपाली पाखें वयाच्वनागु दु। मिखा चिलय् छापया अत्याधिक मत त्याका बिर्यो आशय याना ज्वजलपा, नमस्ते।
धन्यवाद चक्रबहादुर महर्जनज्यू। नेपाल गरिब रहन सक्ने कारण छैन। नेपाल प्रति व्यक्ति स्रोत र साधनको हिसाबले संसारकै 10औं धनी मुलुकमा पर्दछ, तर हामी गरिबीको दुष्चक्रमा फसिरहेका छौँ। तसर्थ यहाँहरूलाई धेरै कुरा नभनिकन आउँदो मङ्सिर 21 गते हुन गइरहेको निर्वाचनमा यस क्षेत्रबाट उठ्नुहुने हाम्रा भ्रष्टाचार विरोधी अभियानका अभियन्ता, सुशासनका पक्षधर अभियन्ता, स्थिर सरकारका पक्षधर अभियन्ताहरूलाई विजयी गराउनु हुन यहाँहरू समक्ष हार्दिक आग्रह गर्दै आजको यस कोण सभाको कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनको लागि डाक्टर बाबुराम भट्टराईलाई म विशेष आग्रह गर्दछु। उहाँकै मुखबाट यहाँहरू साक्षात्कार गर्नुहोस्, नयाँ नेपालको भिजन के छ, नयाँ शक्तिको भिजन के छ, नयाँ नेपाल नयाँ शक्तिले कस्तो देख्न चाहेको छ, आउनुहोस् उहाँसँग साक्षात्कार गरौँ।
यस चुनावी जनभेटघाट कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दिदीबहिनी, दाजुभाइ, बुवाआमा र साथीहरू सबैमा मेरो हार्दिक नमस्कार, ज्वजलपा। उपस्थित महानुभावहरू, तपाईहरुलाई लाग्दो हो नेपालमा अहिले आफूलाई ठुला भनिने दुईटा एउटा गठबन्धन तयार गरेर नेपालमा ठुला ठुला चर्का कुरा गर्दै हिँडिरहेका छन्। हामी एउटा सानो समूहमा फेरि एउटा नयाँ विचार लिएर, नयाँ भिजन लिएर तपाईका घर दैलोमा छौँ। म बाबुराम भट्टराई तपाईहरुकै सद्भावले प्रधानमन्त्री बनिसकेको मान्छे फेरि एकचोटि सडकमा ओर्लिएर नयाँ एउटा अभियानको सुरुवात गर्दैछु। तपाईहरुलाई लाग्छ होला यो फेरि प्रधानमन्त्री भइसकेको मान्छे तल ओर्लिएर त्यो माथि कहिले पुग्ने होला। म तपाईहरुलाई के आग्रह गर्न चाहन्छु भने इतिहासका महान कामहरू जमिनमा नटेकिकन, जनताका घर दैलोमा नपुगिकन सम्पन्न हुँदैन। आजभन्दा 25 वर्ष पहिले 47-48 सालमा पनि म त्यति बेला संयुक्त जनमोर्चाको तर्फबाट यस्तै थोरै साथीहरूलाई लिएर म तपाईहरुका घर दैलोमा आउँथेँ। त्यति बेला पनि काङ्ग्रेस र एमाले ठुला पार्टीहरू थिए, सत्तामा थिए। हामीले त्यति बेला भन्यौँ नेपालमा लोकतन्त्र पुरा भएको छैन। 7 सालदेखि पटक पटक ल्याएको लोकतन्त्र राजा महाराजाहरूले खोसे र त्यसको विरुद्धको सङ्घर्षमा थुप्रै मान्छे शहीद भए, तर हामीले पूर्ण लोकतन्त्र प्राप्त गरेनौँ। त्यसैले जबसम्म देशमा राजतन्त्रको अन्त्य हुँदैन, एकात्मक राज्यको अन्त्य हुँदैन र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना हुँदैन र जनताले आफ्नो संविधान आफै लेख्दैनन्, त्यति बेलासम्म यो संविधान जति बेला पनि खोसिने खतरा हुन्छ, लोकतन्त्र चाहिँ फेरि खोसिने खतरा हुन्छ। त्यसैले एकचोटि फेरि एउटा ठुलो विद्रोह आवश्यकता छ, जसले यी सामन्तहरूलाई, राजा महाराजाहरूलाई बढारेर इतिहासको करकट, कुडा करकट चाहिँ फ्याँक्नेछन् र नेपाल पूर्ण रूपले सङ्घीय लोकतान्त्रिक गणतन्त्र बन्नेछ। त्यति बेला हामीले यो कुरा भन्दा मान्छे पत्याउँदैन थिए, हाँस्थे मान्छेहरू। बाबुराम भट्टराई एउटा पिएचडी गरिसकेको मान्छे, यो यत्र लोकतन्त्र भन्नेका ठुला ठुला दलहरू छन्, वामपन्थी कम्युनिस्ट भन्नेका दलहरू छन्, तीसँग नमिलेर फेरि यस्तो नयाँ कुरा गर्छ भन्ने मान्छेले भन्थे। र तपाईँले देख्नुभयो र हामीले जुन जनयुद्ध सुरु गऱ्यौँ र त्यसको बलमा 62-63सम्म आउँदा देशमा जुन प्रकारको एउटा लहर आयो र हामीले तपाईँ हाम्रै जीवनकालमा आँखा अगाडि हामीले राजा महाराजाहरूलाई हामीले इतिहासबाट विदा गऱ्यौँ र आफ्नो संविधान आफै लेख्यौँ। संयोगले म संवाद समितिको सभापतिको नाताले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान लेख्ने एउटा मुख्य भूमिका निर्वाह गर्ने जिम्मेवारी पनि मैले प्राप्त गरेँ। आज हामीले जुन संविधान प्राप्त गरेका छौँ त्यसमा महिला, दलित, जनजाति, खसारिया, मधेसी, थारू लगायतका सबैका समावेशी समानुपातिक अधिकार हामीले समेटेका छौँ र हामी पूर्ण रूपले सार्वभौम बनेका छौँ। अब हाम्रो संविधान कसैले पनि खोज्न सक्दैन। त्यसैले अब हामीले भन्यौँ, अब यो त एउटा चुचुरो मात्रै भयो, यो त महाभारतको चुचुरो मात्रै हो। हामीले अझै नेपालको एउटा समृद्धिको चुचुरो, एउटा अर्को समृद्धिको चाहिँ सगरमाथा चढ्न बाँकी छ। त्यसैले फेरि हामीले एउटा नयाँ अभियान सुरु गर्नुपर्छ र त्यो अर्को अभियान र अर्को चुचुरोमा पुग्नको निम्ति पहिलेको चुचुरोबाट तल ओर्लनुपर्छ। महाभारतको पहाडबाट तपाईँ सगरमाथा जाँदै हुनुहुन्छ भने तपाईँ फेरि एकचोटि नदीको किनारमा झर्नुपर्छ र फेरि अर्को उकालो चढ्नुपर्छ। त्यसैले हामी स्वैच्छिक ढङ्गले हामी तल ओर्लेका हौँ, कसैले धक्का दिएर धकेलेर हामी तल ओर्लेका होइनौँ। स्वैच्छिक ढङ्गले अर्को चुचुरो समृद्धि र विकासको चाहिँ सगरमाथा चढ्नको निम्ति हामी स्वेच्छाले फेरि एउटा जनताको घर दैलोमा हामी आएर नयाँ अभियान सुरु गर्दैछौँ र हाम्रो अबको लक्ष्य छ नेपाललाई हाम्रै जीवनकालमा समृद्ध बनाउने। हामी साधन स्रोतले गरिब छैनौँ। पूर्ववक्ता साथीले भनिसक्नुभयो, हाम्रो जल, जङ्गल, जमिन, जडीबुटी, जनशक्ति लगायतको जुन साधन स्रोत छ, प्रति व्यक्ति यसलाई बाँडफाँड गर्ने हो भने संसारका धनी देशमध्येमा हामी पर्छौँ। तर हाम्रो विकास नीति ठिक नभएको हुनाले, देशमा राजनीतिक स्थिरता कायम नभएको हुनाले, यहाँ भ्रष्टाचारको अन्त्य नभएको हुनाले हामीले विकास र समृद्धि हासिल गर्न सकेका छैनौँ। हो, ठुला जुन अहिले गठबन्धन बनेको छ, हाम्रा पुरानै दिने साथीहरू माओवादी र एमाले बनेर एउटा वाम गठबन्धन बनाएका छन् भने काङ्ग्रेसले फेरि पञ्चहरूसँग पूर्व पञ्चहरू समेत मिलेर आफूले लोकतान्त्रिक गठबन्धन भनेको छ। वामपन्थी गठबन्धन र लोकतान्त्रिक गठबन्धन हेर्दा आकारमा निकै ठुलो लाग्न सक्छ, तर मलाई बताइदिनुहोस् त, हात्ती र गैँडा शरीरमा त धेरै ठुलो हुन्छ नि, तर हात्ती र गैँडा ठुलो कि मान्छे ठुलो? जो विचार र विवेक र दूरदृष्टिले, भिजनले समृद्ध बनेको हुन्छ, सुसज्जित बनेको हुन्छ, आखिर त्यसले नै, त्यो मान्छेले नै हात्ती र गैँडालाई सदाएर समाजलाई अगाडि बढाएको हुन्छ। त्यसैले काङ्ग्रेस र एमालेका र यो वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धन भन्ने नेपाली इतिहासका हात्ती र गैँडा मात्रै हुन्। हात्ती र गैँडाबाट समाज बन्दैन, हात्ती र गैँडाबाट राष्ट्र बन्दैन, मान्छेबाट राष्ट्र समृद्ध राष्ट्र बन्छ। र मानिसको रूपमा आकारमा हामी साना होला, तर विचार र विवेकको आधारमा हामी ठुला छौँ। त्यसैले नयाँ शक्ति पार्टी एउटा नयाँ विकल्प बनेर तपाईँहरूसँग उपस्थित भएको छ र म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, सही विचार भयो भने यो जुन छोटो अवधिमा फेरि हुर्केर एउटा विशाल वृक्ष बन्नेछ र तपाईँ हाम्रै पालामा विकास र समृद्धि आउनेछ। त्यसैले हामीलाई खुसी छ, आज विकास र समृद्धिका नारा ती पुराना पार्टीले पनि लगाउँदैछन्। सबैको घोषणापत्र हेर्नुभयो भने आफूले कम्युनिस्ट भन्नेहरू र काङ्ग्रेस भन्नेहरूको घोषणापत्र हेर्नुभयो भने उनीहरूले पनि हामीले भन्नु खोजेको कुरा विकास र समृद्धिका कुरा गरेछन्। तर के नारा लगाएर मात्रै विकास र समृद्धि हुन्छ? विगत 27 वर्षमा काङ्ग्रेस 23 वर्ष सत्तामा बस्यो, एमाले 20 वर्ष सत्तामा बस्यो, कति विकास र समृद्धि भयो? यो माओवादी प्रचण्डले नेतृत्व गरेको माओवादी पनि विगत 10 वर्षमा यो वा ऊ बहाना कसैको पुच्छर समातेर ऊ पनि निरन्तर सत्तामा छ। अनि उसले के गर्यो? बरु यही कालखण्डमा नेपाल सबभन्दा झन् गरिबीको दिशातिर गयो, सबभन्दा बढी भ्रष्टाचार काण्डहरू भए। अहिले काङ्ग्रेस र कम्युनिस्ट एउटा ब्रान्ड जस्तो मात्रै बनेको छ, बाहिरी छाप मात्रै बनेको छ, भित्र गुदी हेर्नु भने केही पनि फरक छैन। त्यसैले पनि हामीले यो नयाँ विकल्प लिएर हामी अगाडि आएका छौँ। हाम्रो लक्ष्य विकास र समृद्धि हो। तपाईँ हाम्रै जीवनकालमा समृद्धि, 5 वर्षभित्र गरिबी र बेरोजगारीको चाहिँ अन्त्य गर्ने, 15 वर्षभित्र एउटा मध्यम स्तरमा नेपाललाई पुर्याउने र 25 तपाईँ हाम्रो जीवनकालमा नेपाललाई अमेरिका, युरोप र चीनको हाराहारीमा पुर्याउने, त्यो हाम्रो लक्ष्य हो। तर त्यो कसरी प्राप्त हुन्छ त भन्दा सबैले भनिदिन सक्छन्, कसरी प्राप्त हुन्छ त्यसको स्पष्ट खाका हामीसँग छ। त्यसको निम्ति पहिलो आधार भनेको शान्ति हो। जबसम्म देशमा नेपाल भनेको हिमाल पहाड तराई मधेसले बनेको, यो चाहिँ म यहाँ धेरै हाम्रा नेवार समुदायका आदिवासी जनजाति महानुभाव दिदीबहिनी दाजुभाइले देखिरहेको छु।
नेपाल भनेको आदिवासी जनजाति, म जस्ता खस आर्य, मधेसी थारू मूलका जनता मिलेर यो देश बनेको। त्यसैले जबसम्म हिमाल पहाड तराई मधेसका यी सबै जाति समुदायको बीचमा एउटा समानताको आधारमा एउटा एकता कायम हुँदैन, त्यति बेलासम्म देशमा दिगो शान्ति हुँदैन। र नेपालमा दिगो शान्तिको निम्ति अन्तर्राष्ट्रिय सन्तुलन नमिलाइकन पनि हुँदैन। भारत र चीन जस्ता ठुला दुई देशका बीचमा हामी छौँ र हामी लामो समयदेखि सुगौली सन्धिदेखि भारतीय सत्ता पक्षबाट हामी पीडित छौँ। चीन पनि एउटा ठुलो उदीयमान शक्तिको रूपमा आइरहेको छ। त्यसैले पनि हामी दुईटै छिमेकीसँग हामीले चाहिँ सन्तुलित सम्बन्ध राख्ने, हाम्रो यो देशलाई चाहिँ एउटा सन्तुलित एउटा गतिशील पुलको रूपमा विकास गर्ने, दुवैतिरका चाहिँ लगानीहरू ल्याएर देशको विकास गर्ने र हाम्रा वस्तु उत्पादन गरेर दुवैतिर निर्यात गर्ने र देशलाई चाहिँ समृद्ध विकसित बनाउने, यसरी मात्रै देशमा दिगो शान्ति हुन्छ। त्यसैले पहिलो कुरा विकासको निम्ति शान्ति चाहिन्छ। शान्तिको निम्ति आन्तरिक राष्ट्रिय एकता हुनुपर्छ र बाह्य भारत र चीनको बीचमा सन्तुलित सम्बन्ध राखेर देशको स्वाधीनताको रक्षा गर्नुपर्छ। विकासको निम्ति यो पहिलो शर्त हो। दोस्रो शर्त भनेको राजनीतिक स्थिरता हो। विगत 27 वर्षमा 24वटा सरकार परिवर्तन भए, विगत 10 वर्षमा 10वटै सरकार परिवर्तन भए। यसरी देशको विकास र समृद्धि हुँदैन। यो हुनुको मुख्य कारण हामीले जुन एउटा खिचडी खालको चाहिँ संसदीय प्रणाली हामीले अपनायौँ, त्यसले गर्दाखेरि यो चाहिँ अस्थिरता आउँछ। त्यसैले हामीले स्पष्ट भनाइ छ, अब हामी नेपालको विविधतालाई सम्बोधन गर्नेको निम्ति महिला, दलित, जनजाति, मधेसी, थारू, खसारेको प्रतिनिधित्व हुने गरी संसदलाई पूर्ण समानुपातिक बनाऊ। त्यसले ऐन कानुन नियम कानुन बनाउने काम गर्छ, तर कार्यकारी मन्त्री परिषद चाहिँ प्रत्यक्ष रूपमा चाहिँ निर्वाचित राष्ट्रपति प्रणालीमा हामी जाउँ। त्यसो हुन सक्यो भने प्रत्यक्ष निर्वाचित राष्ट्रपतिले 5 वर्ष स्थायी सरकारको नेतृत्व गर्छ र पूर्ण समानुपातिक संसदले सबैको प्रतिनिधित्व हुने गरी नियम कानुन र ऐनहरू बनाउँछ। यो प्रणालीले मात्रै देशमा स्थिरता ल्याउँछ। यो विषयमा तपाईँले हेर्नुहोस्, काङ्ग्रेस त सधैँ यसको विरुद्धमै छ। उसको लोकतन्त्र भनेकै खालि बेलायती संसदीय लोकतन्त्र मात्रै उसले लोकतन्त्र भन्छ, तर अमेरिकामा राष्ट्रपति प्रणाली छ, फ्रान्स पनि राष्ट्रपति प्रणाली छ, त्यो लोकतन्त्र होइन। काङ्ग्रेसको डिक्सनरीमा खालि यस्तो खालको लोकतन्त्रको साँघुरो परिभाषा छ। ऊ चाहिँ राष्ट्रपति प्रणाली ऊ जानै चाहँदैन, देशमा स्थिरता देशमा कहिले पनि आउँदैन। आफूलाई कम्युनिस्ट भन्नेहरू उनीहरूको चाहिँ एउटा बडो बिचको अन्यलको अवस्थामा छन्। उहाँहरूले माओवादीले त हाम्रै जोडबलको कारणले गर्दा राष्ट्रपति प्रणाली भन्थ्यो, तर अहिले हामीले उनको घोषणापत्र हेऱ्यौँ, एमाले र माओवादीको जुन अहिलेको जो एउटा अपवित्र प्रकारको जुन एउटा गठबन्धन छ, मलाई लाग्छ यो त घिउ बेच्छु र तरबार बेच्छुको खेल जस्तो मात्रै हो। उसले त्यत्रो चर्को सोचले बोक्ने प्रचण्डजीको चाहिँ घोषणापत्रबाट कहाँबाट आयो त्यो? उहाँको घोषणापत्रमा प्रत्यक्ष निर्वाचित कार्यकारीको उल्लेखै त्यहाँनिर छैन। एमाले पहिला आफूलाई प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्थ्यो, त्यो पनि अहिले उसले छोडेको छ। यसरी उनीहरू पनि घुमिफिरिकन यही बाँडीचुँडी खाने एउटा प्रणालीमा उनीहरू जान अभ्यस्त छन् र नेपाललाई एउटा समृद्धिको निम्ति स्थिर सरकार दिने नयाँ राष्ट्रपतीय प्रणालीमा जानमा उनीहरू पछाडि हटेका छन्। त्यसैले नेपालको विकास र समृद्धिको निम्ति चाहिने दोस्रो शर्त राजनीतिक स्थिरता हो। स्थिरताको निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली हो। त्यसको आवाज उठाउनको निम्ति पनि नयाँ शक्ति मात्रै दह्रोसँग उभिएको छ। तेस्रो कुरा विकास र समृद्धिको निम्ति सुशासन नभई हुँदैन। भ्रष्टाचारको चाहिँ दलदलमा फसेसम्म, भ्रष्टाचारका पुवालहरूबाट हाम्रो धन सम्पत्ति चुहिराखेसम्म जतिसुकै भाँडो भरे पनि त्यो कहिले पनि भरिँदैन। चुहिने गाग्रीमा तपाईँ जति पानी खन्याए पनि त्यो कहिले पनि भरिँदैन। त्यसले जबसम्म ठुला ठुला भ्रष्टाचार भइरहेको छ त्यति बेलासम्म देशको विकास हुँदैन। तपाईँले सुन्नुभएको छ एनसेल प्रकरण, कर ठुला ठुला कमिसनखोरहरूबाट कमिसन खाएर यिनले आफ्ना महल जोडेका छन्, आफ्नो पार्टी चलाएका छन्, चुनावमा यो तडक बडक त्यहीबाट उनीहरूले गरिराखेका छन्। त्यसो भएको हुनाले यो भ्रष्टाचारलाई नरोकेसम्म र देशमा सुशासन कायम नगरेसम्म, विधिको शासन काल लागू नगरेसम्म देश विकास हुँदैन। र केही मान्छे चाहिँ जतिसुकै अपराध गरे पनि उम्किराख्ने र सानातिना मान्छेहरूलाई मात्रै कानुन लगाउने यो तरिकाले देशको विकास हुँदैन। त्यसले भ्रष्टाचार रोक्नको निम्ति पनि हामीले चाहिँ सुशासन कायम गर्नै पर्छ र आर्थिक विकास र समृद्धिको निम्ति र सुशासन युक्त नयाँ सोच र विचार चाहिन्छ, नयाँ शक्तिको प्रतिबद्धता छ। हामी भ्रष्टाचार गर्दैनौँ, हामी भ्रष्टाचारले सहँदैनौँ। तपाईँहरू भन्नुहोस्, बाबुराम भट्टराई पनि प्रधानमन्त्री भयो, अर्थमन्त्री भयो, कुन कुन भ्रष्टाचार गर्यो, कुन काण्ड गर्यो, एउटा बताउने आँट गर्नुहोस् तपाईँहरू। तर मेरै पालामा बरु मैले भ्रष्टाचारले तह लगाएर नेपाली इतिहासमा सबभन्दा धेरै राजस्व सङ्कलन मैले नै गरेँ, किनकि भ्रष्टाचार रोकेर मैले गरेको थिएँ र त्यही राजस्व सङ्कलनबाट मैले गरिब किसानका ऋण मिनाफा गर्ने, युवाहरूलाई स्वरोजगार कार्यक्रम जस्ता कामहरू मैले सुरु गरेको थिएँ। त्यसैले पनि हामी भन्छौँ सुशासनको प्रत्याभूति गरेर मात्रै विकास र समृद्धि आउँछ। र अन्तिम कुरा, विकास र समृद्धि भनेको हामी सबैका लागि समृद्धि हो। त्यसैले हाम्रो नारा सबैका लागि समृद्धि, प्रोस्पेरिटी फर अल।
केही मान्छे त धनी त भइराखेकै छैन नि। त्यसले विशुद्ध एउटा पुँजीवादी ढाँचामा जाने हो भने थोरै मान्छे धनी हुन्छन्, बहुसङ्ख्य मान्छे गरिब हुन्छन्। अब कम्युनिस्टहरूले भने जस्तो प्रणालीमा जुन जानुभयो, जुन रुसमा जुन लागू गर्न खोजियो र पहिले माओकालीन चिनमा लागू गर्न खोजियो, त्यसले चाहिँ के बनायो भने गरिबी बाँड्ने मात्रै कुरा भयो। सबैमा गरिबी बाँडियो, त्यहाँ सबै बराबर जस्ता त भए, तर कोही पनि धनी भएन, सबै उस्तै उस्तै मात्रै भए। त्यसैले कम्युनिस्टहरूले गरिबी बाँड्ने मात्रै कुरा गर्ने, काङ्ग्रेसहरूले मुठीभर मान्छेलाई धनी बनाउने, बहुसङ्ख्य मान्छेलाई कङ्गाल बनाउने, यस्तो प्रणाली भयो। त्यसैले हामी भन्छौँ त्योभन्दा माथि उठेको एउटा वाम लोकतान्त्रिक, एउटा समुन्नत समाजवादी विचार बोकेको चाहिँ एउटा नयाँ सिद्धान्त हामीले अगाडि सारेका छौँ र त्यस नीति अन्तर्गत नै हामीले निजी क्षेत्र, सरकारी क्षेत्र सबैको चाहिँ पुँजी परिचालन गरेर देशको विकास र समृद्धि गर्ने ठोस योजना हामीसँग छ। स्थिरता, सुशासनको जगमा सबैका लागि समृद्धि, यो नै नयाँ शक्ति पार्टी नेपालको मूल एउटा चाहिँ अभिष्ट हो। यो नयाँ सोच र विचारसहित अहिले हामी तपाईँहरूसँग उपस्थित भएका छौँ। हेर्दामा यो विचार अहिले भर्खर, यो बिरुवा भर्खर हामीले रोपेका छौँ, एक वर्ष मात्रै भयो र सानो लाग्न सक्छ, तर तपाईँहरूलाई म विश्वास दिलाउँछु अहिलेकै निर्वाचन आयोगको डाटा तथ्याङ्क हेर्नुभयो भने पनि हामी अहिले सबै क्षेत्रमा उम्मेदवार उठाउने, सबभन्दा धेरै क्षेत्रमा उम्मेदवार उठाउने दोस्रो पार्टी हामी बनेका छौँ। त्यसैले अहिले हामी विचारको बिउ हामी रोप्दैछौँ, देशैभरि चाहिँ एउटा नयाँ सोचको चाहिँ बिउ हामी रोप्दैछौँ। यो उम्रन्छ र यो उमारको निम्ति तपाईँले मलजल गर्नुपर्छ। यो निर्वाचन मार्फत हाम्रो लक्ष्य छ अहिले हामी राष्ट्रिय पार्टी बन्ने। अहिले हामी पहिले राष्ट्रिय पार्टी बनेर यो विचार हामीले संसदमा हामी पुर्याउँछौँ, देशव्यापी र अन्तर्राष्ट्रिय रूपमा हामी पुर्याउँछौँ र त्यसपछि त्यसको जगमा अर्को निर्वाचनमा हामी देशको प्रमुख शक्ति बनेर यी एजेन्डालाई हामीले कार्यान्वयन चाहिँ गर्छौँ। त्यसैले तपाईँहरूसँग हाम्रो आग्रह छ, हाम्रो चुनाव चिन्ह आँखा, जसको अर्थ हो स्पष्ट विचार, परसम्म देख्न सक्ने भिजन। आँखाको अर्थ हो पारदर्शिता, जे छ त्यही भन्ने र जे भन्ने त्यही गर्ने। यस अर्थमा हामीले आँखा चिन्ह लिएर तपाईँहरूसँग हामी आएका छौँ र हाम्रा सक्षम यहाँ उम्मेदवारहरू हुनुहुन्छ, उहाँहरूलाई मतदान गरेर र मुख्य रूपमा यो पार्टीलाई समानुपातिक जुन लिस्ट छ, समानुपातिकमा आँखा चिन्ह मतदान गरेर तपाईँहरूले यो नेपालमा समृद्धिको जग बसाल्नुपर्छ। र अरू विभिन्न पार्टीमा लाग्नुभएका साथीहरू, काङ्ग्रेसमा लाग्नुभएका, एमालेमा, माओवादीमा लाग्नुभएका साथीहरू यहाँ हुनुहुन्छ भने पनि तपाईँहरूलाई आग्रह छ, सक्नुहुन्छ प्रत्यक्ष र समानुपातिक दुवैमा आँखामा भोट हाल्नुहोस्। तपाईँले सक्नुहुन्न, आफ्नो पार्टीको अझै पनि माया तपाईँलाई लाग्छ भने कमसेकम समानुपातिकमा आँखा चिन्हमा भोट हालेर नयाँ शक्ति पार्टीलाई राष्ट्रिय पार्टी बनाउनुहोस् र आफ्नो भविष्यको सन्ततिको निम्ति लगानी गर्नुहोस्। हामी तपाईँहरूसँग यही आग्रह गर्दै म तपाईँहरूसँग अहिले बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, ज्वजलपा।
यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय नेता डाक्टर बाबुराम भट्टराईज्यू, नेपाल काङ्ग्रेसबाट चन्द्र महर्जन अनि त्यस्तै गरिकन एमालेबाट कृष्णलाल महर्जन। उहाँहरू भौतिक हामी छ हामी भन्दैनौँ, उहाँहरूसँगको क्षमता तपाईँले मूल्याङ्कन गरिसक्नुभयो, उहाँहरू जित्नु पनि भयो एक एकजना र दुई दुई पटक हार्नु पनि भयो दुईजना फेरि, अनि अब दुवैजना फेरि अहिले उम्मेदवार हुँदै हुनुहुन्छ। हाम्रो प्रश्न के हो भने यो ललितपुर जिल्लामा नेतृत्व विकास गर्ने कि नगर्ने? सधैँभरि त्यही मान्छेलाई चार चार पटक उठाउने। म नेपाल काङ्ग्रेस र एमालेका साथीहरूले प्रश्न गर्न चाहन्छु, सधैँभरि उहाँहरूलाई मात्रै उठाउने हामीले, सधैँ उहाँहरू मात्रै हो, हाम्रो नेता उहाँहरू मात्रै हो, अनि जितेर केही पनि काम नगर्ने अनि हामी चुप लाएर नमस्कार गरिबस्ने, यो सही हुन्छ हामीलाई? हामी बौद्धिक भन्छौँ, शिक्षा क्षेत्रमा काम गरेर भन्छौँ, तर राजनीतिक चेतना हामीसँग नहुँदाखेरि हामी माथि उहाँले चाहिँ शासन गर्नुभयो, हामी माथि लाद्नुभयो। त्यसैले हामीमा चेतनाको विकास भयो। चेतना त्यसरी नै आउँदो रहेछ। मानव विकासको क्रममा मान्छेले बोक्रोसहित केरा खान्थ्यो पहिला, केरा त्यो बोक्रो निकाल्न आउँदैन थियो, पानी खाँदाखेरि दुई दुई हात समुद्रमा जाने, दुई दुई हात जोडेर खान्थ्यो। पछि चेतना भयो उसलाई कि हामीले पनि पानी एउटा भाँडोले चाहिँ यसो निकालेर खानुपर्छ भन्ने चेतना आयो। त्यसरी अहिले पनि राजनीतिक बिचमा केही चेतना आएको छ हामीमा। हामी शिक्षा प्रेमीहरू, बौद्धिक व्यक्तित्वहरू, अहिले तपाईँले भन्छु म, हाम्रो 9 जना उम्मेदवारमा 3 जना इन्जिनियर हुनुहुन्छ, डाक्टर सुवेश अधिकारी हुनुहुन्छ। हामी पेसागत रूपमा राजनीतिक कर्मी होइन, हामी राजनीतिलाई चाहिँ पेसा बनाउनै हुँदैन भन्ने पक्षको मान्छे हो। राजनीतिलाई पेसा बनाउनै हुँदैन, आफ्नो पेसा छुट्टै छ, तर राजनीति भनेको त सेवा हुनुपर्छ, स्वयं सेवा हुनुपर्छ भन्ने मान्यता बोक्ने मान्छे। त्यसैले हामीले धेरै भाषण गर्नु पनि आउँदैन, तर समय परिस्थितिले के सिकायो भने केही कुरा राख्नै पर्छ भन्ने चाहिँ सिकायो। यही कुरालाई राख्नलाई तपाईँहरू समक्ष आउँदैछु म। त्यसैले मलाई के आशा छ भने अहिले समय धेरै बितिसकेको छ। म भर्खर आउँदा आउँदै श्रद्धेय नेता डाक्टर बाबुराम भट्टराईभन्दा अगाडि आइपुग्नु थिएँ म अनुशासन हिसाबले पनि, तर म जाम थोरै मात्रै हो, जामको कुरा म राख्दिनँ।
तर त्योभन्दा नि अन्य दलसँग चाहिँ हामी पुरा छलफल गरिरहेछौँ। उहाँहरू 9 बजे भेट्ने समय मिलाउनु भएको थियो, तपाईँले समर्थन गर्छौँ भन्ने हिसाबले हुन्छ भनेर टाइम दियौँ, उहाँहरू 9:30 आइपुग्नुभयो। त्यो व्यस्तताको बावजुद पनि म यहाँ आइपुगेँ। अलिकति थोरै ढिलो भएकोमा म क्षमा प्रार्थी छु सिद्धे नेता डाक्टर बाबुराम भट्टराईप्रति। तर पनि म यो आफ्नो केही कुरा राख्ने क्रममा अन्तमा के भन्न चाहन्छु भने तपाईँहरू पुरानोलाई हेर्नुभयो पटक पटक, 4 पटक यसपटक समेत गरेर अब एकचोटि हामी जनताबाट उठाएका चाहिँ उम्मेदवारलाई हेर्नुहोस् एकपटक र आँखा खोलौँ, आँखा चिन्हमै मतदान गरौँ भन्ने आह्वान गर्दै म छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद रत्न महर्जनज्यू। आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, नयाँ शक्तिको भिजनको बारेमा यहाँहरूले साक्षात्कार गर्नुभएको छ। नयाँ शक्तिका उम्मेद्वारहरूको विचारहरू बारेमा यहाँहरू साक्षात्कार हुनुहुन्छ र डाक्टर भट्टराई स्वयं यहाँ उपस्थित भएर यहाँहरूको घर दैलोमा यहाँ उपस्थित भएर यहाँहरूलाई आफ्ना कुराहरू, नयाँ शक्ति नेपाल गठनका कुराहरू र नयाँ शक्तिले भोलिको नयाँ नेपाल कस्तो देख्न चाहेको त्यसका बारेमा यहाँ सम्पूर्णमा विस्तृत विवरण यहाँ राखिसक्नु भएको छ। यहाँहरूलाई अन्य कुराको जरुरी छैन र अन्त्यमा फेरि पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, अब आँखा खोलौँ, आँखा चिन्हमा मतदान गरौँ। हस्, धन्यवाद। यहाँहरू सबैको सहयोगको लागि धेरै धेरै धन्यवाद।
नपाई गोर्खा जाम, नपाई गोर्खा जाम, बाबुराम हो विकासको अर्को नाम, मोटर गुड्यो गोर्खाको पाखामा। जनता भन्छन् बाबुराम बाबुराम, यसपालि त भोट केमा आँखामा। नपाई गोर्खा जाम, नपाई गोर्खा जाम, बाबुराम हो विकासको अर्को नाम, मोटर गुड्यो गोर्खाको पाखामा। मुखको कुरा, मुखको कुरा, हामी गर्छौँ जनताको काम पुरा, मोटर गुड्यो गोर्खाको पाखामा। जनता भन्छन् बाबुराम बाबुराम, यसपालि त भोट केमा आँखामा। जनता भन्छन् बाबुराम बाबुराम, यसपालि त भोट केमा आँखामा।
बाबुरामले मूल बाटो खनायो, मूल बाटो खनायो, गोर्खाभरि पक्की पुल बनायो, मोटर गुड्यो मूल बाटो खनायो, मूल बाटो खनायो, गोर्खाभरि पक्की पुल बनायो, मोटर गुड्यो गोर्खाको पाखामा। जनता भन्छन् बाबुराम बाबुराम, यसपालि त भोट केमा
मोटर गुड्यो गोर्खाको पाखा, लड्छौँ अब अवस्था फेर्नलाई, मोटर गुड्यो गोर्खाको पाखामा।